ओम शान्ति। एउटा ईश्वरीय निबन्ध वाचन गर्न गइरहेको छु जसको शीर्षक रहेको छ मुरली। आत्मा अनि आत्माको विषयमा केन्द्रित रहेर यो निबन्ध लेखिएको छ। निबन्ध यस प्रकार सुरु हुन्छ। मुरली बजिरहेको छ, तर कहाँ? त्यो ठाउँ कहाँ छ जहाँबाट यति सुरिलो मुरली बजिरहेको छ? जति जति यो मुरली बजिरहेको छ त्यति त्यति अतीन्द्रिय सुखका सदा मगमगाइरहने फुलहरू फुलिरहेको अनि फक्रिरहेको अनुभव भइरहेको छ। तर कहाँ? त्यो दिव्य स्थल कहाँ हो? स्थल हो वा तीर्थ स्थल हो त्यो बताऊ। आत्मामा मुरली बजिरहेको छ अनि यो मुरली सुनेर आत्माको बगैँचामा फुलेका फुलहरू मस्त भएर अनि निमग्न भएर नाचिरहेका छन्। मुरली आत्मामा बजिरहेको छ अनि यसलाई कसले सुनिरहेको छ? तिम्रो शरीरले? के तिम्रो शरीरले मुरली सुन्न सक्छ? के तिम्रा बाहिरी कानहरूले मुरली सुन्न सक्छन्? यदि सक्छन् भने आजसम्म किन आफ्नै गहिराईलाई सुन्न सकेनौ? किन आजसम्म सुन्न सकेनौ आफैलाई? फेरि तिमी को हौ वास्तवमा? मनुष्य? के तिमी यथार्थ स्वरूपमा मनुष्य हौ? कि यो तिम्रो बाहिरी परिधान मात्र हो? मुरली बज्यो आत्मामा अनि आत्मा पन्छीले सुनेर दिनैभरि नाचिरह्यो। हो, तिम्रो आत्माले मुरली सुनिरहेको छ, अर्थात् तिम्रो आत्मिक स्थितिले मुरली सुनिरहेको छ। यसर्थ मुरली सुन्ने कान आत्माको कान हो, जुन सूक्ष्म छ, जुन कानहरूले बुझ्ने सूक्ष्मतम ईश्वरीय अनि अलौकिक आवाज हो। त्यो आवाज जुन आवाज आवाजभन्दा परे छ, अर्थात् मौनताको आवाज, अव्यक्त आवाज। के मौनताको पनि आवाज हुन्छ? वाह, मुरली जस्तो कति सुन्दर आवाज हुन्छ मौनताको। मौनता तिम्रो आवाज हो, अर्थात् तिमी आत्माको आवाज मौनता हो। तिमी आत्मा शान्त स्वरूप हौ, अर्थात् अशान्ति तिमीभित्र छैन, अशान्ति तिमीभन्दा बाहिर छ। तिम्रो शरीरमा बाहिर यो अशान्त अनि पतित दुनियाँमा जहाँको वायुमण्डल चरम अपवित्रता अनि अशुद्धताले भरिएको छ, जहाँको एक एक वृत्ति घिनलाग्दो छ, जोसुकैलाई पनि बिरामी बनाउने खालको छ। अनि तिमी सोधिरहेका छौ, आखिर यो संसार किन अहिले बिरामी छ? म किन बिरामी छु? जवाब पायौ? जसरी अहिले यो बाहिरी दुनियाँ सारहीन अर्थात् असार छ, त्यसै गरी आत्माहरू पनि असार भएका छन्। आत्माहरू शक्तिहीन भएका छन्, तडपिरहेका छन्, गलेका छन्, थाकेका छन् अनि मरेका छन्। आत्माहरू आत्मिक स्थिति अर्थात् देही स्थितिमा नरहेर देहको स्थिति अर्थात् सांसारिक स्वरूपमा स्थित भएको हेतु उनीहरूमा कुनै शक्ति छैन। मानसिक रूपमा थकित छन्, विक्षिप्त छन्। सबै आत्माहरूले मन्दिर, मस्जिद, गुम्बा, चर्च, गुरुद्वार आदि आदिमा ईश्वरलाई पुकारिरहेका छन् अनि चिच्याइरहेका छन्, रोइरहेका छन्, हामीलाई मुक्ति देऊ, अलिकति भए पनि आराम देऊ, चैन देऊ। यो बाहिरी दुनियाँ दुःखको महासागर हो, बेचैनीको भुमरी हो, यहाँ सुख छैन। तर एक कदम स्वस्वरूपमा स्थित हौ, सुख नै सुख अनि चैन नै चैन छ त्यहाँ। दुखी आत्माहरूले ईश्वरलाई बोलाइरहेका छन् एकातिर, फेरि अर्कोतिर ईश्वरलाई खोज्दै विश्व ब्रह्माण्डभरि भौतारिरहेका छन् अनि भगवानलाई नभेटेर यी भोका प्यासा आत्माहरू छटपटाइरहेका छन्। सुरुमा तिमी आफैलाई खोज, जब तिमी स्वयंलाई भेटाउनेछौ त्यस पश्चात तिमी आफै भगवानलाई भेटाउनेछौ। न आफैलाई तिमी भेट्यौ न भगवानलाई, त्यसैले तिम्रो छटपटीको पहाड बढिरह्यो। आफूलाई खोज, भेटाऊ अनि छोऊ, त्यसपछि भगवान तिम्रो अगाडि खडा हुनुहुनेछ, जसलाई तिमीले आजसम्म धक्का खाई खाई संसारभरि खोजिरह्यौ। तिमी आत्मा हौ अनि तिमी केवल एक ईश्वरको बच्चा हौ, भक्त होइन, बच्चा हौ। ईश्वरप्रति तिमी बच्चा भएको कारणले तिम्रो अधिकार लाग्दछ। उतातिर भक्तहरू अझै पनि भगवानलाई सर्वव्यापी भनेर घाँसतिर अनि पाततिर खोजेर पुरा गरिरहेका छन्। भगवान वाच, म परमधाम निवासी परमात्मा हुँ। परमात्मा एक हुनुहुन्छ, अर्थात् भगवान एक हुनुहुन्छ अनि हामी सबै आत्माहरू भगवानका बच्चा। तिमी अहिले यो भौतिक दुनियाँमा छौ, आखिर किन? ड्रामा थियो तिम्रो यहाँ, त्यसैले ड्रामाको पार्ट पुरा गर्न तिमीले आफ्नो यात्रा गर्दै अर्थात् आध्यात्मिक ईश्वरीय महायात्रा गर्दै आफ्नो शरीरको माध्यमबाट पार्ट बजाइरहेका छौ। आयो पार्ट अर्थात् भूमिका निभाउनेछौ अनि फेरि जानेछौ, तर कहाँ?
अनि फेरि आउनेछौ। सतत रूपमा तिम्रो यो ड्रामा चलिरहनेछ। अर्थात् शरीर अनित्य छ, आत्मा नित्य छ, आत्मा अमर छ, अजर छ, अविनाशी छ। कर्म गर्नका निम्ति एउटा शरीरमा प्रवेश गरेर तिमी कर्म गरिरहेका छौ, तर तिम्रो कर्म श्रेष्ठ हुनुपर्छ, नत्र कर्मभोगको रूपमा अथाह दुःख अनि पीडा भोग्नु पर्दछ। एक ईश्वरको यादमा रहेर कुनै पनि कर्म गर्यौ भने त्यो श्रेष्ठ कर्म हो। यसैलाई कर्मयोग भनिन्छ, याद भनिन्छ। अर्थात् भगवानलाई याद गर्दै कर्म गर्नु जुन सुकर्म हुन्छ, जस्तो कर्म तिमी गर्दछौ त्यसै अनुरूप तिमीले कर्मबन्धन अनि कर्मफल पाउँदछौ। त्यसै अनुसार तिम्रो कर्मभोग हुन्छ। यसबाट कोही पनि अछुतो रहन सक्दैन। तिमी र तिम्रो कर्मबीच अर्थात् तिमी र तिम्रो भाग्यबीच अरू कोही पनि आउन सक्दैन, स्वयं भगवान पनि आउन सक्नु हुँदैन। त्यो तिमीले आफै भोग्नु पर्दछ। तिमी कहाँबाट आएका हौ अनि फेरि कहाँ जानेछौ? मूल कहाँ छ? बीज कहाँ छ? मुरलीको मुख आखिर कहाँ छ? अर्थात् मूल स्रोत कहाँ हो? शक्तिको, शान्तिको, ज्ञानको, गुणको, सुखको। म आत्मा भ्रिकुटीको बीचमा निवास गर्दछु अनि मेरो स्वदेश हो परमधाम। के कुराको अनुभव तिमीलाई छ? अर्थात् मूलत तिमी परमधामका हौ, तिम्रो मूल घर हो त्यो। सबै आत्माको मूल घर हो परमधाम, अर्थात् शान्तिधाम, निजधाम, मुक्तिधाम। तिमी को? तिमी कसको? तिमी किन? तिमी कहाँको? आफ्नो अनि भगवानको परिचय पाएर तिमीले संसारकै गुह्य प्रश्नहरूको जवाब फेला पारेका छौ। भन, तिमी को हौ? आत्मा हौ। के आत्मिक स्वरूपमा रहँदा तिमीलाई शान्ति मिलिरहेको छ? छ। ओम शान्ति।